नमस्कार, गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ चपुर र अहिले बिहानको 6 बजेर 6 मिनट गइरहेको छ। रेणुकाजी पनि रेडी भइसक्नु भएको छ। ल अब हामी जान्छौँ। अब यता फर्पिङको बाटो चाहिँ बिग्रेको छ अरे, अहिले खालि तलको बाटो हुन्छ अरे।
ए हो?
अँ, माथिको बाटो जाँदैन अरे अहिले, सिस्नेरी अँ, सिस्नेरी हुँदै जानु पऱ्यो।
सिस्नेरीबाट हो?
टक्क आज हामी रमाइलो गर्दै जान्छौँ। मौसम आज चिसो छ, फेरि जहिले नै हामी हिँड्ने पानी पर्छ प्रायः।
हो, आज राति पानी पर्छ, अहिले पनि पर्नु पर्छ।
त्यस्तो छ। हो, त्यस्तो हुँदैछ। ल है, निस्केको हामी शुभयात्रा म र मेरो बुढीलाई। कपाल बाटेर रेडी भइसक्यो सोल्टी पुरै।
कपाल बिग्रिन्छ नि त हावाले यस्तो।
ल निस्कौँ। ल हामी चाहिँ निस्किन लागेको अब, ब्याग प्याक रेडी।
लगभग हाम्रो टार्गेट अनुसार कहाँ पुग्थ्यो भन्नु त, हामी हेटौँडै पुग्थ्यो होला।
अँ, आज बाइक चलाउनु चाहिँ अलिक मजा आउँछ है। नयाँ टायर हालेँ अगाडि पछाडि।
5 बजे हिँड्ने भने त्यही भएर 4 बजेदेखि उठेको। बुढोले यति ल्याङल्याङ गरे कि यति ल्याङल्याङ गरेको भए 8 बजे हिँड्दैछु।
7:35, अहिले 9 बजेर 20 मिनट भएको छ। हामी देउरालीमा आइपुगेको छौँ। देउरालीको दृश्य यस्तो रमाइलो। र हामीले एउटा झोल तरकारी, दुईवटा सेल र चिकन के अरे चिकन छैला खाँदैछ। मिठो छ, चिकनको अचार जस्तै छ, लसुनहरू ट्याक्क हालेको छ। ल ठिक छ, अब खानुपर्छ। यस्तो हात पेट दुख्छ।
किन? दुख्दैन मलाई।
अब हामी कहाँ गएर बस्ने? भीमफेदी, भीमफेदी हो।
पहिला कति बस्दै आउँथ्यो है?
अब
यता तिन ठाउँ बसिसक्थ्यो होला।
दुख्नु त यस्तो जिउ दुखिरहेको छ, दुख्नु त।
ब्याग तपाईँले बोकेर नि सजिलो भयो मलाई, मतलब त्यस्तो गलेको जस्तो नआयो।
हो र?
न ब्यागले यस्तो तानेर पुरै टाउको गल्छ।
झोल तरकारी खाऊ भने चाहिँ खाँदै खाँदैन।
खायो त एकचोटि।
बल्ल हल्का हल्का घाम लाग्नु थाल्यो।
तर यति ठिक छ, झ्याउ लाग्दैन, अल्छी लाग्दैन नि त।
अहिले हेटौँडा निस्केपछि यस्तो हान्छ घामले, गर्मीले।
पानी पर्नु लाग्यो जस्तो भएको आमाले। हाम्रो कहाँ आइपुग्यो अरे देउराली?
थाहा नभए जस्तो।
थाहा छैन मलाई।
2 घन्टा भयो आइपुग्यो। ऊ त बट्टामा हालेर राखेर खानु पनि मिल्छ। चिकन अचारै हो।
हेलो, हामी यहाँ देउराली आइपुग्यो है। 2 घन्टा भयो त हिँडे। खाना बनाउनु पर्दैन, पर्दैन, नबनाउनु। यता खाजा खाइरहेको छ, अब खाजा साजा खाएर आउँछ। ल।
छाला। ए, खोर्सानी।
त्यस्तो उयो नै छैन।
हामीले चाहिँ खाजासाजा खाइसक्यौँ। अब यहाँबाट एकछिन 5 मिनट जति बसेर निस्किन्छौँ। रेणुका अझै लसुन खोजी खोजी हानिरहेको छ। अनि यो चाहिँ मेरो अहिलेको नयाँ हेयरस्टाइल, कलर कुन हो भनेर थाहा पाउनु सक्दैन। हिजोसम्म बाघको जस्तो थियो, अस्ति चितुवाको जस्तो थियो, अहिले के को झुसे बिरालो हो।
तर अहिले जे भए पनि एक नासको थियो, हिजो अस्ति चाहिँ टाटा पाटा टाटा पाटा देखिँदै।
अहिले यस्तो छ, अब फेरि नुहाएपछि फेरि कस्तो निस्किन्छ। ल ठिकै छ। अनि मौसम चाहिँ आज एकदम राम्रो छ, बाटोको अवस्था पनि ठिकै छ। यता माथि फर्पिङबाट चाहिँ आउनु नमिल्ने रहेछ, यता हुमाने हुँदै अनि यो तलको बाटोबाट आउनु पऱ्यो, सिस्नेरी हुँदै। 4 किलोमिटर जति टाढा पर्छ, तर ठिकै छ बाटो, त्यस्तो केही छैन, रमाइलो छ मौसम। देउराली अरू बेलामा अति चिसो हुन्थ्यो, अब अहिले गर्मी महिना जस ठिक्कको दामी छ। यहाँ माथि आइपुग्दा हल्का घाम लाग्यो लाग्यो जस्तो भएको छ, तर लाग्दैन। आज हिँड्नलाई मौसम चाहिँ दामी छ। के अझ लसुन खोजेर खाँदैछ क्या हो?
लसुन भुइँमा झारिदियो।
लसुन
सफा गर्दै पनि कस्तो फोहोर देख्नु।
ए त्यस्तो भाँडा भाँडा नि माझेर गइदियो।
यहीँ बसौँ क्या? यहीँ बसौँ क्या? छोरी मान्छे अन्त बानी परायो त्यस्तो।
मैले पनि सफा गरिदिन्छ, मलाई त झन् अप्ठ्यारो लाग्छ उता के अरे।
ए एउटा स्टोरी पनि अपलोड हुँदैन यार।
यस त्यस्तो किन चलेन र?
नो नेट।
ल जहिले हामी फेरि यो रेनकोट बोकेर ल्याउँदैनौँ, त्यो बेलामा पानी परिदिन्छ।
पिरो पिरो पिरो। जहिले बोक्यो पानी पर्दैन है।
बोक्यो पानी पर्दैन। अस्ति नै पनि कहीँ परेन, हेटौँडा छेउमा पुगेर दिइहाल्यो दनक।
त्यसो है जल्लोस पानी पर्यो।
हामी आकाश हामी जाने होला होइन?
कस्तो चट्याङ।
ल निस्क्यौँ न त म यहाँ है।
ओके।
कस्तो आएको यार बाटो। हामी चाहिँ अहिले भैँसेमा छौँ। अब त्यस्तो लागेको, त्यत्रो बेर रेकर्ड गरेको बाटोमा, अह एउटै रेकर्ड त भयो कि क्यामेरा, तर माइकमा कनेक्टै भएर रहेछ, तनाव भयो। ल अब यस्तो ब्याग
यो ब्याग पनि अलिकति पछाडि तान्यो, यो तानिदियो अघि अलिकति
छैन।
भयो।
ल अब हामी चाहिँ निस्केको है। त्रिखण्डी मन्दिरै मन्दिरको उद्गम स्थल भएको ठाउँ।
मन्दिर मन्दिरै मन्दिर मन्दिरै मन्दिर
उहाँ तिमी चढेर जानु खालको रहेछ।
सक्छु यहाँ त म।
ल हेर यता त्रिखण्डी,
ओ यहाँ चाहिँ हाम्रो झर्ना छ।
लभली। सानो
ए झर्ना त तिरिरिरिरी
सानो मुरली बजाएको जस्तै रहेछ है।
कैसे बनी कैसे बनी रे कैसे बनी भन्थे नि।
हेटौँडा 9 किलोमिटर लेफ्ट। फेरि घाम चर्क्यो।
अब हामी तराईमा छन् त, तराई आउँदैछ नि त। तराई कहाँ कहाँ जाने? योपालि कति दिन बस्ने विचार छ? योपालि चपुर कति दिन बस्ने विचार छ?
एक दिन।
एक दिन? वाइ किन ससुरालीमा तिमीलाई किन बस्न मन लाग्यो? ओ my God, phone आयो मेरो। हेटौँडा पनि सब रोड छेउ छेउ कस्तो उयो भएको नि त्यो घरहरू भत्काएर क्या पुरा आठ लाग्दो भयो।
खुल्ला।
अब अलिक पछि चाहिँ राम्रो देख्छ, अहिले त यस्तो देख्छ। आमा ओ हेटौँडामा यस्तो गर्मी छ भनेपछि चपुरमा कस्तो गर्मी होला सोच्नुहोस् त। 3 नम्बर पुल होइन यो? सब तपाईँलाई मैले अघि भनेको नि यहाँ भत्का खा भनेर।
होइन, अस्ति आउँदाखेरि त थिएन क्या।
अस्ति भर्खर, मतलब भर्खर त होइन, कति धेरै भइसक्यो, मतलब महिनै भइसक्यो, 2 महिना जस्तो भयो होला।
सब सरकारी जग्गा घर बनाएर हेर न, खोलै त ठाउँ छ त घरको ठाउँ, तलबाट उचालेको मुनिबाट।
अँ अँ यहाँ जहिले पनि आउँदा जाँदा जोस् अस्ति अब त्यो ठाउँ पनि छैन, ठिकै छ त। अब हामी नरिवल पानी खाने ठाउँ आयो। म त उखु जुस खान्छु, उसले चाहिँ नरिवलको जुस खान्छ अरे।
कुन चाहिँमा रोको भन है?
मलाई त थाहा छैन, जुनसुकैमा रोक्नु, कन्फ्युज नबनाउने मान्छेलाई बिचरा। सिधै गएर ठाउँमा रोक्नु।
यहाँ त खाजा हो, यहाँ त मिठाईहरू रहेछ, यहाँ पानीपुरी रहेछ, यहाँ गुड्का पराक अन्डा रहेछ, यहाँ छ नरिवल पानी।
यहाँ होइन, जुस सुस मिठा यहाँ जुस खानेमा जुस। फाइनली।
नरोको।
आयामा। अब हामी आयो उखुको जुस खानलाई। आयामा, कस्तो होला कि बाइकमा चढेर मरौँ भयो गलेर गलेर।
एउटा उखु जुस, एउटा नरिवल पानी ल्याउनु।
नरिवलको पानी खाएर यसरी काटेर खानु न, इन्डियामा त्यसरी दिन्छ।
हँ?
पानी खाइसकेपछि काटेर उयो दिन्छ क्या भित्र गुदी झिकेर।
लभली है कटिङ चाहिँ। मैले खान लागेको छु कतिको? एउटै हो। बड्का बड्का छोटा पनि उत्रै। ओ हाँड पलाइसक्यो। 180मा नरिवल पनि खानु पाउँछ जस्तो छ। भित्र नरिवल बन्नु लागिसक्यो क्या। रहेछ।
चपुर पुगुन्जेल चाहिँ आउला जस्तो यो।
पानी
यो कार्टुन लाउनु ल।
के? भित्र नरिवल भइसकेको छ हेर न।
फ्याक्क बनाउनु लाउनु न, यो खान मजा आउँछ भित्रको। हामीले इन्डियामा खाँदा यस्तो कति खायो कार्टुन लगाएर।
हो?
यो फुटाउनु लाउनु, अनि फुटाएर निकालिदिन्छ।
बोतलको पानी छैन मिनरल? ल्याउनु एउटा मिनरल।
निकालिदिउँ।
हँ? सुन्नु न, यसलाई आधा हान्नु जानेछ नि तपाईँले। इन्डियामा त पुरा अनि यसरी
अन्दर का खाना है।
पुरा भनिदिन्छ अरे नि त। ओए डेन्जर हाने त यार।
यो त हाम्रो केटीहरूलाई ग्रुपमा पठाउनु पर्ने हुन्छ। यस्तो भागेर जान्थ्यो यो खानालाई।
ए मलाई नरिवलको मलाई।
इन्डियामा हामीलाई के मलाई थाहा थिएन कि यस्तो गरी दिन्छ भनेर। मलाईवाला खाने कि यत्तिकै खाने भने के रहेछ मलाईवाला भनेर एकचोटि मलाईवाला खाने होइन, त्यस्तो पनि निकालेर दिँदो रहेछ।
ल लभली है, दामी। तपाईँको घर चाहिँ कहाँ हो? बिहारको हो तपाईँ? कति वर्ष भयो त?
5 वर्ष।
सुरुमा आउँदा त भाषा पनि आउँथेन होला। ल 5 वर्ष सबै आइसक्यो, 5 वर्ष।
अब आयो होला सबै। नेपाली सजिलो छ, इन्डियन जस्तै छ नि होइन?
उस्तै त हो नि होइन? हामीलाई फिल्म हेर्दा हेर्दा हिन्दी बोल्न आउँछ त्यस्तै हो। अनि यहाँ कोठा कहाँ बस्ने तपाईँ?
यहीँ छ मेरो कोठा।
कहाँ?
यहीँ
यहाँ।
हाम्रै छ।
कहाँबाट दिमाग आउँछ है तपाईँहरूलाई यो काम गर्ने, यसरी जाने, यहाँबाट गर्ने भनेर यार? कसम पढियाहरू त लास्टै लजाउँछ यार। तपाईँहरूले हो साँच्ची भनेको राम्रो काम हो नि त आखिर। विदेशमा गएर चाहिँ फेरि जे पनि गरिदिन्छ, टोयलेट सोर्नेदेखि लिएर सब गरिदिन्छ, अनि आफ्नो देशमा चाहिँ लजाउँछ।
तर तपाईँ त सिधै आएको होइन होला, तपाईँको काका बुवा कोही न कोही पहिला यहाँ व्यापारमा आएको थियो होला, त्यसपछि तपाईँलाई थाहा भएर आयो होला।
अर्कोको पसलमा काम गरेको।
अरूको पसलमा?
गाउँको मान्छे छ उता नारायणघाटमा।
ए।
उसको पसलमा आएर काम गरेको 2 वर्ष पछि आफ्नो।
ए, त्यही त, केही न केही तरिकाले आइपुग्यो, नत्र त कहाँ। हार्डवर्क। हजुर?
अर्कोको काम राम्रो छैन, एक वर्ष कराउँछ, स्यालेरी पनि कम।
हो, आफ्नो भनेको आफ्नो हुन्छ, थोरै भए पनि।
मुम्बई गएको 10,000 रुपियाँ खर्च छ।
हो, चियर्स। मिठो?
डाइट हो।
त्यो धेरै खानु हुँदैन जस्तो लाग्यो।
मत मत होला।
त्यस्तै लाग्यो क्या। कति भयो हाम्रो? एउटा पानी, एउटा नरिवल पानी, एउटा उयो जुस है।
305 भयो।
ल, म यहाँ मिठो खाइयो, अब जानुपर्छ।
कति वर्षपछि यो पुल खुल्यो?
यो त भयो होला 5 वर्ष बढी भयो।
हामीले बिहे गर्दाखेरि, हाम्रो बिहे गरेर 5 वर्ष भयो, त्यतिखेर चाहिँ बनाइरहेको थिएन।
अँ, यो त 7 वर्ष बढी भयो होला। यो पुल त अनि बनाएर पनि फेरि भाँच्यो हो नि त। मतलब सुचारुमा नआउँदै भाँचेको क्या, खोला बाढी आउँदै।
यहाँ तलको बाटोबाट जान्थ्यो नि।
अँ, तर धेरै भयो, 7 वर्ष 8 वर्षै भयो होला यो पुलको त कहानी भत्केकोदेखिको त।
पुल कहिले बन्छ, कहिले बन्छ, कहिले बन्छ भन्दा भन्दै फाइनली
यस्तो जाबो ठाउँको पुल नभन न, न खोला छ होइन, डिस्टर्ब गर्दैन। न कति मिटर छ ल हेर त, जाबो 50 मिटर पनि छैन।
यस्तो धेरै वर्ष लागेको थियो।
खै के कारणले त्यस्तो भयो हो, सब बुझ्न
फाइनली
बन्यो, तर पनि अब अहिले धुलो उड्ने काम भइरहेको
अब यस्तो धुलो उडेछ, अब यो रोड पिच भएपछि चाहिँ मजा।
बरु यतैबाट ठिक थियो, आनन्द, धुलो नि उठ्थेन।
अँ, म त घाम घुम छोपेर। ल, अब पुलको बाटो कट्यो। हामी कहाँ आइपुग्यो भन?
यहाँनिर चाहिँ धन्सारको पुल कट्यो हामी निजगढको। यहाँ एउटा असारेको बोर्ड छ क्या, होइन?
अँ, अहिले फल्दैन क्यारे।
खै कहाँ?
यिनीहरू होइन?
कहाँ हुनु? यो त बाँझी भइहाल्यो नि।
म चिन्दैन।
यो बाँझी, उ त्यो हराध्यक्ष। यहीँ थियो होइन पहिला बोट?
खै अगाडि जस्तो लाग्छ।
अलिकति अगाडि हो? यो त बाँझीको बोट रहेछ त। पहिला धन्सारको पुल कटेर खायो कि कता खायो?
कटेर घर आउने बेलामा खाए जस्तो लाग्छ।
होइन होला।
केटा, यहाँ आइज ल। मलाई थाहा थियो त यस्तै नाङ्गै बस्छस् भनेर।
खै त नमस्ते नि गर्दैन त यसले त यार।
नमस्ते गर अङ्कललाई जा।
अग्लो भएछ।
नमस्ते।
ओह, बाबा।
ल त देवीलाई राख भित्र। के छ मामा? ल त्यसमा बोल। ल न, यसमा बोल। हेलो, हेलो भन्न।
हेलो।
अब यहाँ बोल न, यहाँ बोलेर भन् ल। ल न यसरी। मेरो अङ्कल र आन्टी घर आइसक्नु भयो। ल न। ए, यस्तो गर भने क्लियर आउँछ क्या ल। तँलाई देख्दैन नि त, हामीलाई त देख्छ नि। ल न। नाङ्गे। न। ओए देवलामा नाङ्गे, नाङ्गे, देवलामा नाङ्गे। नाङ्गे, देवलामा नाङ्गे, नाङ्गे भुतुङ्गे, नाङ्गे भुतुङ्गे आलु सिन्दे। नाङ्गे भुतुङ्गे, मलाई भोक लाग्यो, आलु सिन्दे। नाङ्गे भुतुङ्गे। नाङ्गे भुतुङ्गे। आमालाई देखाइदिनु लगेर। भन को? चिनाउँदै जा न, चिनाउँदै। को? चिनाउनु सक्नु पर्यो नि त भ्लगमा, को भन।
जा ब्याग झिकेर जा, ब्याग झिकेर सक्छस्? ओ त्यो ब्याग, त्यो ठुलो।
के गरेको बेटा, के लगाएको? खै गाला देखा त। वाउ, खै यता।
यो त मेकअप आर्टिस्ट हुन्छ क्या।
अन्डाले गर्छु।
अन्डाले ल गर।
त्यो नगर, सबै बिगार्छ। उताबाट
धेरै नगर, थोरै थोरै मात्र दल। खै गालामा लाग्यो कि लागेन? वाउ, दामी लागेछ ब्लसर त यार। वाउ, नुहाउने त हो नि भनेर होला।
ओ त्यत्रो नला, छ्या, त्यसो लाउने होइन।
ओठमा पनि हो, ओठमा हल्का तल।
ओठमा होइन, यो मलाई थाहा छ।
यो धेरै भयो, हेर होइन अहिले।
ओठमा श्रीकृष्ण जस्तो देख्न थाल्यो। अब एउटा मयुर र ऊ लगाउनु पर्छ।
ब्रस।
लगा लगा, हल्का नाकको टुप्पोहरूमा लगा नि, यस्तो यस्तोमा हल्का।
त्यो लाउने होइन क्या, यत्तिकै ब्रस मात्र गर्ने अब।
ब्रस मात्रै घोट्ने, ब्रसमा लागिसक्यो क्या। वाह, दामी चलाउँछ त, मेकअप आर्टिस्ट हुन्छ क्या। ल ठ्याक्कै केटी जस्तो देख्यो, अब त देविका जस्तै भयो। देव त देविका भयो, अब केटी भयो। फक, तेरो मम्मीलाई पठाउँछ काठमाडौँमा भिडियो म अब। यसलाई आउँदाखेरि यस्तो यस्तो चिजहरू किनेर ल्याइदिनु है, रङ पाउडर भन्छु म।
नगर न।
ओ यसलाई त साँच्चै त्यो ऊ चढ्यो क्या, मेरो ढोलो नहुने के अरे त्यो के भन्छ त्यसलाई, के हो अरे? लक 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 ल, मञ्जुलिका, मञ्जुलिका हो क्या?
हुँदैन पाएँ भनेदेखि झन् तिर्ने होइन।
ए दले बेसरी, ओइ छोड बेटा।
आम्मा।
ल हेर, ल
यताको बुढो पनि भन्छ। नाकमा लगा, नाकमा खै नाकमा ल कान्छीको पठाइदियो।
नाकमा थोरै लगा। मञ्जुलिका हो।
मञ्जुलिका होइन, ठ्याक्कै अब अलि रातो लाग्यो नि त्यो।
ए राजपाल यादव, टुप्पी ठाडो पारिदिनु, ठ्याक्कै राजपाल यादव जस्तो देख्छ। यता हेर्दा हो, अब हर्के जस्तो तर्सेर ह गरेर पछाडि जा, ठ्याक्कै देख्छ।
नगर
नगर।
छ होला।
ला लिपस्टिक ला।
ए तल नचला भने होइन।
लगा अब के
ल कहाँबाट झिक्यो अरे?
यसले त
देऊ न खोलेर। लगा ल, लिपस्टिक हो।
लिपस्टिक होइन यो।
हो, यस्तो लाउने हो,
हो कस्तो
होइन।
यसरी लाउने हो। त्यो ब्रस जस्तो छ नि टुप्पो है, नचपिकन यस्तो
लिपस्टिक होइन।
हो के
होइन के, अर्कै लिपस्टिक हो।
यसरी लाउने हो क्या।
यस्तो कि
ऊ त्यसरी मैले भने बुझेन।
होइन होइन होइन।
त्यहीँ छ त।
वा दामी ल। पक तँलाई पक, तेरो मम्मीलाई पठाउने हो कि
हेर जा।
भयो भयो, लागिसक्यो लागिसक्यो।
स्कुल नभयो भने त्यसलाई थाम्न सक्दैन, मैले भनिसकेको छु।
के जोस चल्यो यसलाई, गयो अहिले।
लुगाटुगा चाहिँदैन, चाहिँदैन, चाहिँदैन भन्छ।
देव आइज हेरेर।
खोजेर के रहेछ?
गिटार रे गिटार,
त्यो चाहिँदैन कि चाहिँदैन भन्छ त।
जित्ने भन्ने त्यही ल्याएर
गिटार चाहियो अरे, एक महिना अगाडिदेखि फोन गर्ने गिटार। कस्तो देखेको छ?
जहाँनिर भएर क्या अलिकता।
ओए अब त केटी जस्तो पनि बोल्न थाल्यो त्यसले त, के भन्छ है? ओइ लगाउनु हुँदैन छ्या। तँलाई अहिले मार्छ।
केही हुँदैन।
त्यो लाउन नदे, लाउन नदे अब त्यो खेर फ्याल्ने हो।
नगर्ने अब तेरो त लिपस्टिक जाँदैन।
छोडिदिनु नचाहे मैले।
जाँदैन यो। यसो गर्नुपर्छ, यो फोटो खिचेर उसको यसो म्यामहरूलाई हालिदिनुपर्छ है।
हो, त्यो बोर्डिङमा हाल्नु।
यहाँ मैले खिचेको छँदैछु म म्याम सर।
नगर्नु त्यो
नगर भनेको धेरै खर्च भइसक्यो अब त्यो।
बेसरी दल्ने होइन, माथि माथि मात्र गर्ने हो।
ल।
म्यामहरूलाई हालिदिनुपर्छ है यसो।
भयो,
जाडो हुन्छ।
भइसक्यो त।
ला ला आमाले तँलाई हिजोडा भयो ला, थाहा हिजोडा भनेको।
भयो, नाकमा ल अलिकति। भयो ल, अब भयो। भयो,
चिसो आएको छ?
ओठको चाहिँ दामी भएछ क्या, ठ्याक्कै किम्बु खाएर आएको जस्तै भयो।
यहाँ आइज, तँलाई लाइभ देखाइदिन्छु, यहाँ आइज त।
नाइ।
सो हामी चाहिँ फाइनली चपुर आइसकेको छौँ। यहाँ भेटिसकेको छ हाम्रो गधा देवलाई।
मलाई थाहा थियो यस्तै नाङ्गे बस्छ।
ल गर्मी चाहिँ वाइल्डै रहेछ। अब पङ्खा पनि तातो हावा छ। म चाहिँ स्विमिङ खेल्न जान्छु।
अहिले
बाई बाई।
म पनि जाने हो, म पनि जाने।
ए सम्झिने भयो।
तैँले जति फुटबल खेल्दा डढेछस् नि, योभन्दा धेरै डर्छ स्विमिङमा।
ए, म त गर्ने हो, म त गएको छु।
कस्तो कालो भयो डढेर।
कहाँ अनि तर चाँदे खोलामा त पानी नै छैन।
म जाने खोला होइन, स्विमिङ पुलमा।
चाँदे खोला, म त चाँदे खोलामा जाने भनेको नुहाउनु।
निमिषा दिदी आउनु भएन होइन?
कहिले आउनुहुन्छ?
म त चाँदे खोला जाने हो नि त।
म पनि जाने।
ल चाँदे खोला जाउँ ल। त्यहाँ पानी भेटेन भने बगरमा सुत्नुपर्छ ढुङ्गामा।